नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। गृहमन्त्री अमित शाह आतंकी हमलाको जानकारी लिन पहलगाम पुग्नु भएको छ। यस हमलामा दुई स्थानीय सहित 26 पर्यटकको मृत्यु भएको छ। जम्मू कश्मीर सरकारले पहलगाम आतंकी हमलाका पीड़ित परिवारका लागि 10-10 लाख रुपियाँको अनुग्रह राशिको घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोनमा पूर्ण समर्थनको आश्वासन दिनुभयो। राष्ट्रसंघ महासचिव सहित विश्वका प्रमुख नेताहरूले हमलाको कड़ा निन्दा गरेका छन्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा लगभग सबै व्यापारिक साझेदारहरूमाथि भारी शुल्क लगाएपछि शुरू भएको व्यापार युद्धको जवाफमा सबै क्षेत्रहरूमा आफ्नो विकास अनुमानहरूमा कटौती गरेको छ। अनि पेरूमा जारी आईएसएसएफ विश्वकप निशानेबाजीमा भारतले 2 स्वर्ण, 4 रजत र 1 कांस्य सहित कुल 7 पदक जितेर तेस्रो स्थान हासिल गरेको छ। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाह पहलगाम पुगेर बैसरन वन क्षेत्रमा घटनास्थलको निरीक्षण गर्नुभयो। उहाँले सरकारी मेडिकल कलेज अनन्तनाग अस्पतालमा घाइतेहरूको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनुभयो।
जी लवलीन, केंद्रीय गृह मंत्री अमित शाह ने पहलगाम पहुंचकर बैसरन वन क्षेत्र में हमला स्थल पर स्थिति का प्रत्यक्ष तौर पर जायजा लिया। बाद में वे सरकारी मेडिकल कॉलेज अनंतनाग अस्पताल में घायलों से भी मिले। विश्वसनीय आधिकारिक सूत्रों के अनुसार कल पहलगाम हमले में 2 स्थानीय लोगों सहित 26 लोग मारे गए। ये भी बता दूं, पुलिस और खुफिया एजेंसियों ने 3 हमलावरों के स्केच भी जारी किए हैं, जो बहुत ही अहम माना जा रहा है। पहलगाम में पर्यटकों की हत्या के विरोध में आज पूरी घाटी में हड़ताल है। अधिकांश दुकानें, मुख्य बाजार और स्कूल भी बंद हैं। आपको ये भी बता दूं कि राष्ट्रीय जांच एजेंसी, नेशनल इन्वेस्टिगेशन एजेंसी की एक खुसूसी टीम पहले ही घटनास्थल जांच के लिए पहुंच चुकी है। जी लवलीन।
जम्मू कश्मीर सरकारले पहलगाम आतंकी हमलाका पीड़ित परिवारलाई 10-10 लाख रुपियाँको अनुग्रह राशि दिने घोषणा गरेको छ। मुख्यमन्त्री उमर अब्दुल्लाले गम्भीर रूपमा घाइते भएकाहरूलाई 2 लाख रुपियाँ अनि मामूली घाइतेहरूलाई 1 लाख रुपियाँको राशि दिने घोषणा गर्नुभएको छ। मुख्यमन्त्रीले भन्नुभयो, पीड़ितहरूलाई उनीहरूको पैतृक स्थान पुर्याउनुको साथै सबै व्यवस्था गरिएको छ। जम्मू कश्मीरको पहलगाममा भएको आतंकी हमलाको सबै राजनैतिक दलका नेताहरूले कड़ा निन्दा गरेका छन्। राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरस र विश्वभरिका शीर्ष नेताहरूले पनि हिजोको आतंकवादी हमलाको कड़ा निन्दा गरिरहेका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोन गरी यस घटनामा निर्दोष मानिसहरू मारिएकोमा गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले हमलावरहरूलाई पक्राउ गर्न र कड़ा सजाय दिलाउन अमेरिकाको पूर्ण सहयोगको आश्वासन पनि दिनुभयो। यसअघि व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति ट्रम्पलाई हमलाको बारेमा जानकारी गराएको बताउनु भएको थियो। उहाँले हमलालाई क्रूरतापूर्ण भन्दै वैश्विक शान्ति र सुरक्षाप्रति अमेरिकाको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। हालै आफ्नो परिवारका साथ भारत भ्रमणमा आउनुभएका अमेरिकी उपराष्ट्रपति जेडी भ्यान्सले पनि हमलाको कड़ा निन्दा गर्नुभएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, श्रीलंकाका राष्ट्रपति अनुराग कुमारा दिसानायके, ब्रिटेनका प्रधानमन्त्री कियर स्टार्मरले यस हमलालाई विनाशकारी बताउनुहुँदै उहाँले पीड़ितहरूप्रति संवेदना प्रकट गर्नुभयो। जर्मन चान्सलर ओलाफ स्कोल्जले पनि सोशल मीडिया मार्फत हमलाको कड़ा निन्दा गर्नुभएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भ्यान डेर लेयन, न्यूजील्याण्डका विदेश मन्त्री विन्स्टन पिटर्स अनि डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडरिक्सनले भारतको समर्थनमा आतंकवादको सबै कृत्यको निन्दा गर्नुभएको छ। यसैगरी गुयानाका राष्ट्रपति इरफान अली, अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बानिसले पनि हमलाको कड़ा शब्दमा निन्दा गर्नुभएको छ।
अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा लगभग सबै व्यापारिक साझेदारहरूमाथि भारी शुल्क लगाएपछि शुरू भएको व्यापार युद्धको जवाफमा सबै क्षेत्रहरूमा आफ्नो विकास अनुमानहरूमा कटौती गरेको छ। आफ्नो नवीनतम विश्व आर्थिक परिदृश्यमा आईएमएफले चेतावनी दिएको छ कि अमेरिकाले मन्दीको बढ्दो जोखिमको सामना गरिरहेको छ, कारण चीन, भारत, ब्राजिल र दक्षिण अफ्रिका लगायत अन्य प्रमुख अर्थव्यवस्थाहरूका साथै सबै G7 देशहरूको लागि उनीहरूको सम्भावनालाई कम गरिएको छ। आईएमएफले 2025मा विश्व उत्पादन जनवरीको अनुमानभन्दा 2.8% भन्दा कम वृद्धि हुने अनुमान गरेको छ। 2026मा यसको 3.0% हुने अनुमान गरिएको छ, जुन जनवरीको पूर्वानुमान भन्दा 0.1% कम हो। आईएमएफले अनुमान गरे अनुसार ट्यारिफका कारण 2025मा वैश्विक मूल्य 4.3%ले र 2026मा 3.6%ले वृद्धि हुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarsiangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। बिहारको पटनामा गंगा नदीमा भएको एरोबेटिक एयर शोको दोस्रो तथा अन्तिम दिन वायुसेनाको सूर्य किरण टोलीले आज उत्कृष्ट प्रदर्शन गर्यो। सूर्य किरण टोलीले स्काई डाइभिङ, चालबाजी, हवाई स्टन्ट र अन्य एरोबेटिक सिपहरू प्रदर्शन गर्यो। गर्मीको परवाह नगरी हजारौं मानिसहरू एयर शो हेर्न आएका थिए। यो एयर शोको उद्घाटन मुख्यमन्त्री नीतिश कुमारले गर्नुभएको थियो। यो भोजपुर बिहारका महान स्वतन्त्रता सेनानी बाबु कुंवर सिंहको सम्मानमा आयोजना गरिएको थियो। कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले लोकसभा र विधानसभाको छुट्टा छुट्टै चुनाव देशको विकासमा बाधा बन्दै गएकोले एक राष्ट्र एक चुनाव समयको आवश्यकता भएको बताउनु भएको छ। नयाँ दिल्लीमा एक राष्ट्र एक चुनावको लागि विद्यार्थी सम्मेलनमा बोल्दै उहाँले नागरिकहरूले देशमा बारम्बार भइरहेका चुनावहरूमा मनन गर्नुपर्ने कुरामा जोड़ दिनुभयो। श्री चौहानले भन्नुभयो, प्रधानमन्त्रीदेखि क्याबिनेट मन्त्रीहरू र मुख्यमन्त्रीसम्म सबै चुनावी तयारीमा व्यस्त हुन्छन्, जसको परिणाम स्वरूप विकास कार्यहरू रोकिन्छन्। श्री चौहानले आचार संहिताको कार्यान्वयनले सरकारी कामकाजमा थप बाधा पुर्याउने कुरा पनि उल्लेख गर्नुभयो। यस अवसरमा केन्द्रीय मन्त्री मनसुख माण्डवियाले विकसित भारतमा युवा सहभागिताको महत्वमा जोड़ दिनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले यस उद्देश्यका लागि 1 लाख युवा नेताहरू तयार गर्न चाहन्छन्। देशको प्रगतिको लागि एक राष्ट्र एक चुनाव पहलको महत्वलाई जोड़ दिँदै उहाँले यो घटना ऐतिहासिक रूपमा महत्वपूर्ण हुने र आउने पुस्ताहरूले सम्झने बताउनुभयो। नेपालभरिका सामुदायिक र सरकारी विद्यालयका शिक्षकहरूले विगत 20 दिनदेखि लगातार माइतीघर नयाँ बानेश्वर क्षेत्रमा केन्द्रित विरोध प्रदर्शन जारी राखेका छन्। विरोध शान्तिपूर्ण रहे पनि ट्राफिक व्यवस्थापनमा बाधा पुगेको कारण मार्ग परिवर्तन, अप्रत्याशित जामले यात्रीहरूले असुविधाको सामना गर्न परेको छ। विरोध प्रदर्शनमा नेपालका सबै 77 जिल्ला र 753 स्थानीय तहका शिक्षकहरूको प्रतिनिधित्व रहेको थाहा लागेको छ। विरोध प्रदर्शन विद्यालय शिक्षा ऐन र संघीय सरकारको क्षेत्र अधिकारमा आउन चाहने शिक्षकहरूको मागमा केन्द्रित छ। विद्यालय शिक्षा विधेयक अब छलफलको लागि संसदीय समितिमा राखिएको छ। श्रीलंकाका स्वास्थ्य मन्त्रालयले हालैमा संक्रमणमा वृद्धि भएपछि चिकनगुनिया रोक्नका लागि व्यापक उपाय गरेको छ। प्रेस वार्तालाई सम्बोधित गर्दै स्वास्थ्य मन्त्री डाक्टर नलिन्दा जयतिसाले भन्नुभयो, महामारी विज्ञान विभागले स्थितिमाथि निगरानी राखेको छ। उहाँले भन्नुभयो, डेंगू अनि चिकनगुनिया सहित धेरै भाइरल बिमारीहरू फैलिएको छ, जसका कारण सरकारलाई अस्पतालको क्षमता बढाउने अनि अतिरिक्त कर्मचारी नियुक्त गर्न भनिएको छ। केन्द्रीय पुरातत्व सल्लाहकार board central advisory board of आर्कियोलोजीको 38औं बैठक नयाँ दिल्लीको भारत मण्डपममा चलिरहेको छ। पेरूमा आईएसएसएफ विश्वकप निशानेबाजीमा भारतले 2 स्वर्ण, 4 रजत र 1 काँस्य सहित कुल 7 पदक जितेर तेस्रो स्थान हासिल गरेको छ।
यो समाचार युट्युबमा एआईआर खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। गृहमन्त्री अमित शाह आतंकी हमलाको जानकारी लिन पहलगाम पुग्नु भएको छ। यस हमलामा दुई स्थानीय सहित 26 पर्यटकको मृत्यु भएको छ। जम्मू कश्मीर सरकारले पहलगाम आतंकी हमलाका पीड़ित परिवारका लागि 10-10 लाख रूपियाँको अनुग्रह राशि घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रधानमन्त्री नरेन्द्र मोदीलाई फोनमा पूर्ण समर्थनको आश्वासन दिनुभयो। अनि पेरूमा जारी आईएसएसएफ विश्वकप निशानेबाजीमा भारतले 2 स्वर्ण, 4 रजत र 1 कांस्य सहित कुल 7 पदक जितेर तेस्रो स्थान हासिल गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। न्यूज बुलेटिनको साथ साँझ 6 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।